अभिनेता केदार घिमिरे माग्ने बुढाले आफूमाथि आक्रमण भए जस्तो देखिने एक भिडियोको सत्यताबारे प्रशंसक माझ स्पष्टीकरण दिएका छन्। फेसबुकमा बुधबार दिउँसो लाइभ आउँदै उनले आगामी फिल्म माइतीघर प्रचार प्रसारको लागि अन्तर्वार्ता दिन केही युट्युब च्यानलमा गएको र प्री प्लान अनुसार आफूमाथि प्र्याङ्क गरिएको बताए। उनले भने, धेरैजना शुभचिन्तकहरूले त्यो भिडियो के हो भनेर सोधिराख्नु भएको छ, यसबारे स्पष्टीकरण दिन चाहन्छु। सल्लाह अनुसार प्र्याङ्क गरिएको उनले बताए। उहाँले आएर अलिकति थर्काउने त भनेको थियो, तर उहाँले हातपात नै गर्नुभयो, त्यो चाहिँ प्लानिङ थिएन उनले भनेका छन्। उनले भने, तैपनि यसलाई ठट्टाकै रूपमा लियौँ, टुक्रा मात्र भाइरल हुँदा साथ सपोर्ट गर्नेको चासो र चिन्ता आयो, यसबाट पर्न गएको चोटबारे क्षमा पनि माग्न चाहन्छु उनले भनेका छन्। माग्ने बुढामाथि गरिएको उक्त प्र्याङ्क बारेको भिडियोको टुक्रा यतिखेर सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ।
नमस्कार। अहिले सामाजिक सञ्जाल।